हजुर, कुमाई ग्राम पञ्चायतको चाहिँ गोरुबथान ब्लकको चाहिँ म पञ्चायत समिति मेम्बर।
समिति हुनुहुन्छ नि त्यहाँ।
हजुर हजुर,
अब हामीले त सुन्छौँ, अब यहीँ पनि अघि पनि मिटिङमा पनि हामीले सुन्यौँ होइन, पञ्चायत समितिमा पञ्चायतमा काम चाहिँ खालि अरूले मात्रै गर्नु पाउँछ, इन्डिपेन्डेन्टले त गर्नै पाउँदैन भन्ने हिसाबले सुन्छौँ होइन। तपाईँहरूको चाहिँ कस्तो छ?
हाम्रो कुमाई ग्राम पञ्चायतमा भन्नुपर्दाखेरि हजुर, म ए समितिको त अब तपाईँहरूले अब अहिले त दुनियाँ अब मिडिया मार्फतहरू सुनिरहनु भएको छ है।
हजुर, तपाईँ समितिको हो नि त होइन? समितिको बताइदिनुहोस्।
हाम्रो गोरुबथान ब्लकमा चाहिँ 22 जना समितिमा चाहिँ अब 11 11, त्यो त तपाईँलाई थाहै छ है।
हो,
अन्त अब उहाँहरूले बोर्ड गठन गर्नुभएको छ है। अब 11मा अब कसरी बोर्ड गठन गर्यो, के गरेर गयो, त्यो त तपाईँलाई थाहा छ, वृत्तान्तै थाहा छ तपाईँलाई।
त्यो त थाहा छ। तपाईँको पक्षमा चाहिँ जुन आउनुपर्ने जुन चाहिँ बजेट थियो नि त होइन, त्यो चाहिँ कति जस्तो आयो?
हजुर हजुर, अब बजेट त अब भन्नु पनि लाज लाग्छ, के गर्नु है। अब के गर्ने, अब मैले आफ्नो एरिया हेर्दाखेरि चाहिँ अब त्यो चाहिँ अब एकदमै कम्ती लोएस्ट हो। मैले जति पनि मैले स्किमहरू हालेको थिएँ है, एकदम अब मैले हरेक जग्गालाई समेटेर मैले स्किमहरू हालेको थिएँ, तर अब त्यो हुन सकेन। तर अब खै कारणवश के थाहा छैन,
तपाईँले हालेको स्किम चाहिँ कुनै पनि पास भएन?
पास त भयो, तर अब एउटा दुईवटा अब सँगैमा अब अहिले बोर्ड गठन हुनु अब हाम्रै मेरै अब कुमाईकै भन्नुपर्दाखेरि चाहिँ अब लोवर कुमाईमा चाहिँ मिनिमम अब 20 लाख समथिङको अब 17-20 लाखको स्किम पास भयो भनेदेखि चाहिँ मेरो एरियामा चाहिँ 4 लाखको भयो भनेदेखि 4 लाख।
ए अँ, 4 लाख मात्रै?
अब भोटर चाहिँ मेरो एरियामा बेसी छ, फेरि मेरो एरियामा छ।
सबभन्दा बेसी भोटर्स तपाईँको? अरे बाफ्रे, 4 लाखको चाहिँ के प्रोजेक्ट आयो?
मेरो 5वटा मेम्बर पऱ्यो। 4 लाखको चाहिँ ह्यान्ड वासिङ आएको छ 20,000को।
हजुर
अब त्यो स्कुलको लागि मैले हालेको थिएँ है, त्यहाँ एकदमै निडी देखेर, अनि त्यो 20,000को आयो। अन्त अरू चाहिँ उपरान्त चाहिँ त्यो एउटा ड्रेन हालेको थिएँ, र ड्रेन चाहिँ अरू पैसा
हजुर, कतिवटा जस्तो प्रोजेक्ट हाल्नु भएको थियो तपाईँले?
मैले चाहिँ 5वटा मेम्बर पर्छ मेरो मुनि, त्यो मेम्बरको हिसाबले चाहिँ मैले निडी कामहरू चाहिँ 5वटै हालेको थिएँ।
हजुर, 5वटा हाल्नु भएको थियो।
हजुर,
5वटा मध्ये एउटा मात्रै कतिवटा पाउनु भयो?
पाँचवटामा दुईवटा भन्नाले दुईवटामा एउटा त त्यो के भन्नु, त्यो अब 20,000को त अब समितिले काम ल्याएको भने त्यो त आरामले जिपीले नि त्योभन्दा बेसी त ल्याउँछ। अब समितिको त्यसो पनि अलिक ठुल्ठुलो एमाउन्टको हुन्छ भन्छ, तर के ठुलो एमाउन्ट भन्छु अब।
त्यहाँ अब तपाईँलाई अस्ति पञ्चायत समितिमा जिताउने तपाईँको होइन, तपाईँलाई समर्थन गर्नेहरूले दुःख मन गर्दैन?
हजुर, दुश्मन पनि अहिले सायद भित्रभित्र त गर्छ होला उनीहरूले है, तर अब मसँग आएर चाहिँ उनीहरूले भन्नु सकेको छैन, किनभने उनीहरूले वृत्तान्तै देखिरहनु भएको छ हामी कसरी हामीलाई काम दिएको छैन, के कारणले काम दिएको छैन।
थाहा छ उहाँहरूलाई,
अहिले त सबैको हातमा एन्ड्रोइड फोन हुन्छ, उनीहरूले हेर्नु सकिहाल्छ होइन। र कसैले मलाई टर्चरिङ चाहिँ गरेको छैन, तैँले तँ एउटा प्रतिनिधि भएर तैँले यो काम ल्याइनस् होइन, मेरो यो गाउँको काम हालिदिनस् भन्ने खालको कुरा चाहिँ कसैले पनि भन्नुभएको छैन।
गरेको छैन नि?
सचेत हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने किन पाएको छैन भन्ने कुरा चाहिँ उहाँहरूलाई वृत्तान्त थाहा भएकोले गर्दा मलाई कुनै टर्चरिङ मलाई गर्दैन पनि, म आफ्नो हिसाबले नै म उहाँहरूलाई भनिरहेको हुन्छु, मानि नै रहेको छ अहिलेसम्म चाहिँ। फेरि
तपाईँलाई यो समितिमा आएपछि यस्तो भिक्टिमाइज गर्छ होला जस्तो लागेको थियो?
लागेको थिएन नि, यस्तो त सोचेकै थिइनँ अहिले त
तपाईँलाई कस्तो लागेको थियो? तपाईँले के सोच्नु भएको थियो?
होइन। एउटा त्यसै पनि म एउटा अहिले सङ्घ कुमाईको एसएचजी सङ्घको भाइस हो, भाइस चेयरपर्सन है।
ए हजुर
अब यसरी एउटा संस्था चलाउँदै आएको मान्छे, तर अब बिचमा गएर यस्तै कुराहरू रहेछ।
हजुर,
अहिले आएर बुझ्दाखेरि चाहिँ कतिजना अब भिक्टिम भएको पार्टीहरूदेखि चाहिँ अब वाक्कै भएको मान्छेहरू चाहिँ रहेछ जस्तो लाग्यो मलाई। त्यो भएर चाहिँ मैले पार्टीको टिकटमा उठ्ने उसलाई हर सपोर्ट थियो, पैसा रुपियाँको एकदमै सपोर्ट थियो उसलाई, हरेक उसलाई आफ्नो पार्टीको दरिलो सपोर्ट थियो होइन। र पनि उहाँलाई नजिताएर मलाई जिताउनुमा चाहिँ मैले त्यही बुझेँ कि एउटा त्यसको मतलब चाहिँ एउटा उहाँहरूलाई चाहिँ एउटा सोसियल काम गर्ने मान्छेको जरुरत थियो भन्ने खालको चाहिँ मैले बुझेँ।
त्यसको मतलब वाक्कै भइरहेको थियो पार्टीले। भनेपछि तपाईँलाई प्रोजेक्टै नदिएर त जनतालाई पनि भिक्टिमाइज गर्यो नि।
त्यो त अवश्य गरेँ नि, त्यो त मलाई नदिएको होइन नि, मलाई त चाहिएन। मैले त मेरो घरको नाला बनाउँछु भनेर हालेको थिइनँ, मेरो छत हाल्छु भनेर हालेको थिइनँ कुनै पनि प्रोजेक्ट। मैले त आफ्नो आफ्नो एरियालाई, उनीहरूको एउटा ग्राम पञ्चायतको मेम्बरको एरियालाई हेरेर मैले समेटेर हालेको थिएँ होइन। तर त्यो मलाई त्यहीँबाट खानुपर्छ भन्ने छैन, म आफै पनि सक्षम छु कि म 1-2 रुपियाँ पैसा आरामले नै कमाउनु सक्छु है। अन्त मलाई त्यहाँबाट खानु पनि थिएन। तर के भयो आजको दिनमा भन्दाखेरि चाहिँ उहाँहरूले काम नदिँदाखेरि चाहिँ के भयो भन्दाखेरि जनता यदि त्यो मेरो एरियाको जनता त उहाँहरूको पनि त जनता छ नि त त्यहाँ त होइन, मेरो सपोर्टर मात्रै त छैन नि त, उहाँहरूको पनि त फुल्ली
हो त, हो त। उहाँको आफ्नै समर्थकहरूलाई पनि भिक्टिमाइज गर्यो होइन?
भिक्टिमाइज भयो। अब त्यसो त मैले बनाएको बाटोमा पार्टीको मान्छे त नहिँड त भन्ने थिएन नि त म त। अन्त मैले ल्याएको स्किममा त होइन, त्यो त हुँदै हुँदैन नि त।
त्यो त कुरा आएन नि, सबैको लागि थियो त्यो स्किम होइन?
सबैको लागि थियो, सबैको लागि। त्यसै पनि मेरो सोचमा कहिले पनि म त्यो छुट्याउने काम चाहिँ गर्दिनँ। तपाईँले अब त्यो कुरा चाहिँ मबाट होइन, मेरो अब एरियाबाटै मलाई सोद्धा हुन्छ म कस्तो खालको छु भन्ने।
पञ्चायत कस्तो चल्दैछ त्यहाँ? अर्को तल्लो प्रधानहरूको पञ्चायत
अब ग्राम पञ्चायत अहिले मोटामोटी ठिकै छ भनौँ।
ठिकै छ?
हजुर,
त्यहाँ इन्डिपेन्डेन्ट छ?
इन्डिपेन्डेन्ट छ त्यहाँ पनि।
उनीहरूको कस्तो रहेछ स्थिति, के बुझ्नु भएको छ?
इन्डिपेन्डेन्टको सुनेको छु है। त्यहाँ अब मेरै आफ्नै संसदको पनि मेरो दाजु एकजना प्रितम दाजु हुनुहुन्छ, इन्डिपेन्डेन्टबाटै उठेको छ होइन।
हजुर।
अनि त्यहाँबाट एउटा याखा लाइनबाट इन्डिपेन्डेन्ट हुनुहुन्छ, एकजना बिजेपीको हुनुहुन्छ, उहाँ चाहिँ कोपिसबाट हुनुहुन्छ।
तिनजना इन्डिपेन्डेन्ट छन्?
चारजना हो एक्चुअलमा, तर एकजना चाहिँ अब के भयो भन्दाखेरि अब अलिकति पार्टीको पावरमा गयो, हल्का छाया भएको, हल्का छाया भएर गयो।
हजुर। गए, छोडेर गयो, हल्का छाया भयो है। भनेपछि त उनीहरूको अवस्था चाहिँ कस्तो छ त?
भनेपछि अहिले मोटामोटी अब हाम्रो भाइहरूलाई पनि अब दिँदैछ कामहरू।
दिँदैछ, दिनु छ नि।
हजुर, जुन बोर्ड गठन गरे है, जो प्रधान दाजु हुनुहुन्छ अहिले कतिवटा कुराहरू राम्रै गरेर लानुहुँदैछ।
त्यहाँ भिक्टिमाइज छ कि छैन?
त्यो चाहिँ अब ग्राम पञ्चायतकै मेम्बरहरूलाई भोग्नु भएको होला है, उहाँहरूलाई थाहा छ।
उहाँहरूलाई थाहा छ है। त्यो त बेला बेलामा कुमाईको बाटोको कुराहरू पनि आउँछ, त्यहाँ बाटो गस्ती झमेलाहरू पनि भयो, के भएको त्यो खासमा?
बाटो त कुरै नगर्नुहोस्, बाटो त यति साह्रो बिग्रेको छ, अब के भन्नु। बाटो मात्रै होइन, ब्रिजै त्यस्तो एकदम नाजुक अवस्था भएर अहिले भर्खर बनिँदैछ है, बनिँदैछ।
हजुर
तर के अरे ब्रिज चाहिँ 4 नम्बर ब्रिज चाहिँ तपाईँले पनि हेरिरहनु भएको होला, अहिले बनिँदैछ, एकदमै राम्रो तरिकाले बनिँदैछ।
हजुर।
हामीले पनि त्यसलाई टाढैबाट भने हेर्दैछौँ, त्यही बाटो हिँड्छौँ, हेर्दै हिँड्छौँ होइन। अब त्यो चाहिँ प्रोसेस बनेको छैन नि दाजु, एकदमै त्यो चाहिँ अब
त्यो खाल्टाङ खुल्टुङ बाटो बन्ने छैन। अब पञ्चायत पनि छ, पञ्चायत समिति पनि छ, जिटिए पनि छ होइन, एमएलए पनि छ, सांसद पनि छन् होइन, र पनि बनिएन है कुमाईको बाटो।
खोइ त
किन नबनेको हो त्यो? के भएको हो?
अब त्यो त अब एउटा त्यो बाटो त अब ठुल्ठुलो बजेटहरू चाहिन्छ, त्यो बजेट चाहिँ अब एउटा जिटिएको पनि दायित्व हुन्छ त्यहाँनिर होइन। हाम्रै एरियामै, हाम्रै एरियामा सभासद छ नि, त्यही बाटो हिँड्नुहुन्छ भने चाहिँ रात दिन त्यही बाटो हिँड्नुहुन्छ, त्यही बाटो हिँड्छ, हामी पनि त्यही बाटो हिँड्छौँ, प्रधान नि त्यही बाटो हिँड्छ।
त्यहाँ त जिटिएको सभासद पनि त छन्। हजुर, त्यही सभासद पनि खाल्टाङ खुल्टुङ बाटो हिँड्नुहुन्छ।
तर गल्ने कसले, ल्याउने कसले होइन।
अरू कस्तो किसिमको समस्याहरू छ त्यहाँ?
अब त्यहाँनिर समस्या भन्दाखेरि चाहिँ अब बाटोको त मेन प्रब्लम भइगयो है।
हजुर।
अन्त अब यो घर घर जल योजनाको अब त्यो हेर्दाखेरि अब अहिले चाहिँ सायद त यो बर्खाको कारणले हुनसक्छ उहाँहरूले काम रोक्नु भएको छ है।
त्यो कस्तो छ?
अन्त कम्प्लिट चाहिँ भएको छैन, त्यसलाई अब फुल्ली मैले त्यो नराम्रो भएको छ भन्नु चाहिँ सक्दिनँ।
कम्प्लिट भएको छैन?
अब जब उनीहरूले कम्प्लिट गर्दै जान्छ तब मात्रै थाहा हुन्छ।
कम्प्लिट गर्छ तब मात्र थाहा हुन्छ होइन?
हजुर।
हुन्छ।